सहकारी प्रकरणमा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन गर्नुपर्ने आवाज विपक्षी दलहरूले उठाइरहेका बेला रासोपाकै एक केन्द्रीय सदस्यले पनि छानबिन समिति बनाएर यो विषयको टुङ्गो लगाउनु पर्ने बताएका छन्। रासोपा केन्द्रीय सदस्य गणेश कार्कीले आफूले चिनेसम्म पार्टी सभापति रवि लामिछाने प्रश्नबाट भाग्ने मान्छे नभएको भन्दै दुधको दुध पानीको पानी छुट्याउनका लागि पनि जस्तोसुकै कसीमा जाँचिन तयार हुनुपर्ने बताएका हुन्। सामाजिक सञ्जालमा यो विषयमा उनले यस्तो लेखेका छन्। सहकारीको विषयमा सभापति रवि लामिछानेबाट हिजो फेरि पनि फेसबुकमा पोस्ट आएको छ। मैले चिनेसम्म उहाँ प्रश्नबाट भाग्ने मान्छे होइन। सभापतिबाट पटक पटक आएका मन्तव्य, गरेका पत्रकार सम्मेलन लगायतका कुराबाट पनि अब त्यो पक्कै पुष्टि भएकै छ। तर त्यति मात्रै पुग्दो भएको छैन। सवाल जवाफ जस्तो चलिरहेको छ। पटक पटक नयाँ आरोप आउँछन्, जवाफ आउँछ अनि फेरि अर्को नयाँ कुरा आउँछ, फेरि अर्को जवाफ। यही चक्र कहिलेसम्म? मिडियामा पटक पटक सभापतिलाई जोडेर आउने सहकारीका प्रसङ्गहरूको निदान हुनैपर्छ। फलानु नेताले भनी त सक्यो भन्दैमा समाजले पत्याउँदैन। ढिस्कानो मिडिया वा पत्रकारले लेखी त सक्यो भन्दैमा पनि समाजले पत्याउँदैन। नेता र मिडिया नै आम मानिसको नजरमा शङ्करहित बनेको छैन। राजनीतिक दलको संक्रमणले प्रहरी प्रशासनको छानबिन पनि विवाद रहित हुन सकेनन्। हाम्रै सभापतिले केही समय अगाडि संसदमा नै राज्यका प्रहरी प्रशासन जस्ता नियमित संयन्त्रहरूले विश्वास गुमाएका कारण तिनले गरेका छानबिन र अनुसन्धानमा मात्रै भर नपरी संसदीय छानबिन विशेष समिति बनाउन पर्ने भन्नुभएको थियो। सभापतिले छानबिन समिति बनाउनु पर्छ भन्दा हामी समर्थकहरू संसद बाहिर पनि हो यही हो भनेर वकालत गरेका थियौं। आखिर नेपालको धरातलीय यथार्थ त्यही नै हो। दुर्भाग्य बीचमा केही अलमल भएको छ, जसले गर्दा संसदीय छानबिनको असल कुरालाई अर्को दलले उठाउँदा त्यो हाम्रो विरुद्धमा जस्तो भएको छ। तर अन्तर्यमा हेर्ने हो भने त्यो मुद्दा त खासमा हाम्रो मुद्दा हो। हाम्रै सभापतिले गरिमामय संसदमा उठाउनु भएको विषय हो। त्यो कसरी हाम्रा विरुद्धमा हो भन्ने मान्नु? संसदीय समिति हाम्रो विरुद्धमा हो भन्ने कुरा भ्रामक कुरा हो। कसैलाई हाम्रो विरुद्धमा हो भन्ने लाग्छ भने सभापतिकै केही अगाडिको कुरासँग त्यो बाजिन्छ। अवस्था फरक हुँदैछ। समर्थकहरू नै अब सत्यको उज्यालोबाट तानिएर भ्रमको अँध्यारोमा पुग्न लाग्दैछन्। शिर ठाडो बनाएर गौरवले घन्टी बजाउने साथीहरू प्रश्न आउला र निरुत्तर भइएला भनेर खुल्न संकोच मान्ने अवस्था बनेको छ। त्यसबाट पर्दा हट्न अब सवाल जवाफ मात्रै पर्याप्त छैन। विश्वास छ हामीलाई सहकारीको साना साना चिरकटो देखाएर तर्साउन सकिने मान्छेलाई हामीले सभापति बनाएका छैनौं। प्रश्नबाट भाग्ने र प्रश्नलाई नै बन्द गर्ने कायर र निरङ्कुश हाम्रो नेतृत्व होइन। संसदीय छानबिन बन्छन् कि उच्च स्तरीय अनुसन्धान आयोग बनाउने भन्छन् कि बैंक खाता हेर्छौं भन्छन् कि के बनाऊ भन्छन्, बनाइदिउँ, देखाइदिउँ। जस्तो कसीमा जाँचिनु पर्ने हो जाँचिन तयार हौं, तर यो कुरा सकिदिउँ अनि सोध्ने हो तिमीहरूमा हामी जस्तो हिम्मत छ छानबिन र जाँचमा उभिने? त्यसपछि छुट्टिन्छ दुधको दुध र पानीको पानी, अनि बन्द हुन्छ सधैँका लागि विरोधी भनिएका मुख।
गृहमन्त्रीको बिल्ला भेरीका सहकारी ठगहरूलाई म भन्न चाहन्छु, सहकारी ठगेको जस्तो सजिलो छैन, ठुला माछा भनेर भ्यागुता पक्राउ गरे जस्तो पनि छैन, ठमेलमा गएर तपाईँको चाहिँ नाच्नुहोस् सुरक्षा दिन्छु भने जस्तो सजिलो छैन, सडकमा निस्केर लड्डु बाँडेको जस्तो, मिटर ब्याजी पीडितलाई चक्लेट खुवाएको जस्तो सजिलो छैन। शोभा पाठक यदि गलत कुरा गर्नुहुन्थ्यो भने आज तपाईँको चाहिँ यसरी उहाँ उभिन सक्नुहुन्थेन। कति पन्ना मैले गन्दा गन्दै बिर्सेँ, यति धेरै तपाईँको चाहिँ फाइल बोकेर प्रमाणमाथि प्रमाणका चाङहरू बोकेर हिँड्नु भएको छ। कतिखेर शोभा पाठकलाई कसले किडन्याप गरिदिने हो, कसले कतिखेर कता गायब पारिदिने भयो, मारिदिने भयो भन्ने चिन्ता आज छ। उहाँहरूको सम्बन्ध जेसुकै होस्, नेपालको नागरिकलाई संविधानले हरेक मान्छेलाई आफू खुसी बाँच्ने अधिकार दिएको छ। महेश बस्नेत र शोभा पाठकको सम्बन्ध जेसुकै होस् त्यता मलाई चर्चा गर्नु छैन, कसैको व्यक्तिगत जीवनमा मलाई बोल्नु पनि छैन। तर मलाई यस्तो भयो, भ्रूण हत्यादेखि बलात्कार, चोरी डाका केस लागेपछि अपराधीलाई भनिएको आरोपितलाई पक्राउ नगर्ने कुरा निन्दनीय छ। नेपाल प्रहरीको आइजिपीलाई म भन्न चाहन्छु, केपी ओलीलाई भन्न चाहन्छु, प्रचण्डलाई म भन्न चाहन्छु, सहकारी ठगहरूलाई म धेरै भन्न चाहदिनँ, कुन दिन पद खुस्किने हो होइन भनेदेखि उहाँले चाहिँ जान्नेलाई छान्ने भनेको मान्छे पक्राउ गर्न चाहिँ कसले रोकेको? यदि मान्छे पक्राउ नगर्ने भए जाहेरी किन दर्ता गरेको? दर्ता गर्नुको कारण के हो? दर्ता गरेर मात्र हुँदैन। त्यसले गर्दाखेरि तत्काल महेश बस्नेतजीलाई तपाईँको चाहिँ पक्राउ गरेर अनुसन्धान गर्नुपर्छ। बलात्कारी हो भने ठहर गरिदिनुहोस्, होइन भने निर्दोष करार गरिदिनुहोस्। तर एउटा व्यक्तिलाई, न्यायको लागि लडेको व्यक्तिलाई तडपाउने अधिकार कसैलाई पनि छैन। यो केही पनि होइन, यो त सानो एउटा चाहिँ टेलर मात्रै हो। फिल्म सुरु भएको छैन, फिल्म आउँछ। कहाँ गएर के गर्नुपर्छ भन्ने विषयमा पीडितलाई थाहा छ। यो नसोचुन् कि पीडितलाई केही पनि थाहा छैन, संसार मैले किनिसकेँ, मेरो जिम्मामा छ, कसैले नसोचोस्। पीडित धेरै विज्ञ हुनुहुन्छ, हरेक कुराको उहाँलाई जानकारी छ। उहाँले पर्ख र हेर धैर्यता राखेर उहाँ चाहिँ बस्नु भएको छ। कम्तीमा पनि उहाँले आफूमाथि परेको समस्याको बारेमा कुरा राखेर, यो शोभा पाठकको मात्र कुरा होइन, मेरा घरमा पनि दिदीबहिनी छन्, भान्जीहरू छन्, अरू मान्छेहरू छन्। अनि यदि कसैलाई तैँले मेरो छोराछोरी कोही होस् जिम्मा लिँदे भनेर कसैले गार्जियनसिप गर भनेर पठाएको बेलामा त्यसले नष्ट गर्न मिल्दैन। कुनै रुख फलफुल रुङ्दे भनेर राखिदिएको ठाउँमा त्यसलाई भत्ताभुङ्ग पार्न मिल्दैन। त्यस्तै हो, उहाँहरूको उमेर पनि बाउ छोरीको जस्तो। यही हो बाउ भनेको, हाम्रो संस्कार यही हो, बाउ भनेको यही हो। गार्जियनसिप भनेको के हो? मानौ म पनि दुई चारजनाले मलाई पनि चिन्छन्, भोलि कसैले युवराज सफल ल मेरो छोरी चेली छ तपाईँले राम्ररी हेरिदिनु भन्यो भने अब मैले के गर्लफ्रेन्ड बनाउने? मैले यौन शोषण गर्ने मेरो नैतिकता हो? मान्छेले चिन्छन् भन्दैमा अनि के दबाउन सकिन्छ? त्यो हुँदैन। मैले अहिले नेकपा एमालेको प्रभावशाली नेता महेश बस्नेत हुनुहुन्छ होला, युवा सङ्घको इन्चार्ज हुनुहुन्छ होला, त्यो कुरा मैले अहिले बिर्सेँ, त्यो कुरा बिर्सिदिएँ मैले अहिले। बलात्कार, भ्रूण हत्या र डाका चोरी मुद्दाको आरोपित भनेर म चिन्छु, अरू कुरा अहिले मैले चिन्दिनँ, मैले चिन्न आवश्यक पनि छैन। नेपालको कानुनले यो राजा हो, यो महाराजा हो, यो प्रधानमन्त्री हो, यो फलाना हो, यो युवराज सफल हो भनेर भन्दैन। कानुनले उहाँलाई एउटा आरोपितको रूपमा चाहिँ तपाईँको चिनेको छ। त्यसैले अविलम्ब उहाँलाई पक्राउ गर्न माग गर्दै लास्टमा म के भन्न चाहन्छु भने, सरकारी वकिल यहाँ के कुरा भएछ भने प्रहरीले फाइल सरकारी वकिलमा पठायो भने हल्ला गर्ने, सरकारी वकिल प्रहरीलाई देखाउने, तत्काल काठमाडौँका एसएसपी भूपेन्द्र खत्री र सरकारी वकिलको प्रमुख को छन् तिनको नाम मैले लिन चाहदिनँ, मलाई थाहा छैन। सन्देश श्रेष्ठ भन्ने हुनुहुन्छ अरे। खबरदार, युवराज सफलले के गर्छ भन्नेतिर नलाग्नुहोस्। अहिले मैले केही गर्नै पर्दैन, सबै हिसाबले सक्षम शोभा पाठकजी हुनुहुन्छ। अब धेरै म भन्दिनँ, महिना कट्दैन, को को कुन कठ्यारामा जानुपर्छ तिमीलाई जागिर बचाउनतिर लाग, सरकारी वकिल कार्यालयको प्रमुख तिम्रो जागिर बचाउन लाग। एसएसपी भूपेन्द्र खत्रीजी तपाईँ पनि अब आफ्नो जागिर कसरी बचाउने भन्नेतिर लाग्नुहोस्। यति भन्दै भनौँ जेल जान परेदेखि हाँसी हाँसी म जान तयार छु। तत्काल 24 घन्टाभित्रमा महेश बस्नेतलाई पक्राउ गरेर ठिक छ, निर्दोष रहेछ भने निर्दोष भनिदियोस् अदालतले, ठुलो कुरा छैन। कसैलाई हामीले जबरजस्ती, उहाँले पनि कसैलाई जबरजस्ती यो त्यो भन्नुभएको छैन। मलाई यस्तो भयो, यसको निष्पक्ष छानबिन गरिदिनु, अनुसन्धान गरिदिनु भन्नु त उहाँको अधिकारको कुरा हो। एउटा व्यक्तिलाई न्यायिक रूपमा जाने स्वतन्त्रता छ, त्यो स्वतन्त्रतालाई उहाँले, त्यो कानुनलाई उहाँले प्रयोग गर्नुभएको छ। युवराज सफल बोलेन, युवराज सफल कता हरायो भन्ने खालको कुराहरू पनि कता कता मैले सुनेको थिएँ। युवराज सफल मै हुँ भन्ने शेरहरूलाई तल आउन सक्छ, महाशेर भएर आउन सक्छ। मैले भनिसकेँ, मैले धेरै बोल्नु पर्दैन। यति बोलेपछि युवराज सफलले धेरै बोल्नै पर्दैन। अपराधीहरू कोही छ भने आफै आत्मसमर्पण गर्न आउँछ, कि तुला पस्छ कि आत्मसमर्पण गर्न आउँछ।